छलफलबाट बृहत सोचबाट गएको भए बिचमा आएर यस्ता विविध समस्याहरू आउँदैन कि थियो कि भन्ने मेरो एउटा कुरा। अर्को चाहिँ अब विशेष गरी जनप्रतिनिधिज्यूहरू, अब अहिले नगर प्रमुख, उपप्रमुख लगायत समन्वय उपप्रमुखज्यूहरू हुनुहुन्छ, जनताबाट चुनिएर यहाँ आउनुभएको, तपाईँहरूको कार्यकाल अवधिभरि तपाईँहरू यस नगरको चाहिँ तपाईँहरू अभिभावक। त्यसो भएकोले गर्दाखेरि कतिपय सवालहरू जनसरकारसँग पनि जोडिएका हुन्छन्, कतिपय सवालहरू राजनीतिक दलसँग पनि जोडिएका हुन्छन्।
पानी हाल्छ पानी मात्रै सादा अहिले त प्रेसर आइहुँदैन
त्यसले गर्दा आज यो महसुस गरेर मेयर साहब लगायत अब यहाँ सबै महानुभावहरूको चाहिँ सोचबाट हामीलाई बोलाउनु भयो। यो चाहिँ विगतमा पनि गरिनु पर्थ्यो भन्ने मेरो एउटा भावना हो र मेरो पार्टीको पनि धारणा हो।
यो चाहिँ अहिले त भूत लागेन, भूत लाग्ने त प्रेसर
अब यहाँ धेरै कुराहरू पूर्ववक्ता महानुभावहरूले गरिसक्नु भएको छ।
होइन सानो बनायो
हाम्रो जुन अस्ति महोत्सव गरेको जग्गा हाम्रो मेयर साहबकै दाजुभाइको जग्गा हो, त्यहाँ धेरै चाहिँ जग्गा छैन, त्यसले गर्दा त्यो सम्भावना देखिँदैन।
हाइछ कि अहिले
अब अहिले भइरहेको जुन जग्गा यदि साँच्चै चाहिँ त्यो जग्गाको लागि हामी कुनै बिना झन्झट, अब हिजो चाहिँ कसरी त्यो स्थिति बन्यो, अख्तियारमा कसले लगाइदियो, फेरि एउटा प्र्याक्टिस के छ भने अहिले अघि हाम्रो केही साथीहरूले भनिसक्नुभयो, अब एउटा दलले गरेको कुरा अर्को दललाई मन परेन भने अनावश्यक यो योजनाहरू विफल गराइदिने।
त्यो एक नम्बरको जग्गा खरिद गर्ने 5 धुरा अनि 3 करोड 60 लाखको यहाँ खरिद गर्ने भनेर त्यो सम्बन्धी चाहिँ हामी तपाईँहरू सहमत
जस्तो पहिला एउटा चाहिँ नि विश्वविद्यालय के अरे एउटा चाहिँ के तयारी गर्न खोजिएको थियो, त्यो सिद्धाडाँडामा थियो कुन समथिङ के जग्गाको लागि, तर त्यहाँ कहीँबाट
सहमति एउटा निर्णय लेख्नु, तल पनि राख्नु। एक नम्बरको जग्गा एक नम्बरको
प्राविधिक शिक्षालय, प्राविधिक स्कुल।
हो प्राविधिक शिक्षालय, सरी, त्यो प्राविधिक शिक्षालय सबैको हितमा थिएन र, तर त्यहाँ असफल भयो।
खरिद गर्ने
अब यस्तै यस्तै योजना एउटाले ल्याउने अर्कोले असफल गराउँदै जाने हो भने जिल्लामा केही हुँदैन। तर अहिलेको परिस्थिति चाहिँ अब यो अहिले खुल्ला मैदान, अब आमसभा गर्नेदेखि लिएर विभिन्न प्रोग्रामहरू गर्नेदेखि लिएर सङ्घ संस्थाका प्रोग्राम, जातीय चाहिँ नि आफ्नो संस्कार संस्कृतिका प्रोग्रामहरू गर्ने त एउटा खुल्ला मैदान त चाहिन्छ, किनभने हामी विविध भाषा, धर्म, संस्कार संस्कृतिमा सुसज्जित नेपाली समाज हौँ।
हेलो, मिटिङमा छु ल, मिटिङमा। नमस्कार, मिटिङमा छु, मिटिङमा लाग्छ एक घन्टा।
त्यसले गर्दा विभिन्न प्रकारका चाडपर्वहरू आउँछन्। अहिले त्यो कहाँ गर्ने त भन्ने एउटा टुङ्गो नभइरहेको स्थिति छ। अनि दुःख लाग्दो कुरा, बस पार्कमा अब धेरै पैसा छुटिसकेका छ, अब नेर नेर आइपुगेका छ, अब त्यहाँ कति संरचनाहरू बन्दैछ, कति भत्कँदैछ। अब त्यो बनिसकेको कुरालाई चाहिँ यथावत राखेर आवश्यक कुरालाई निर्माण गर्नु पर्थ्यो कि जस्तो मलाई लाग्छ। अब त्यो माथिल्लोपट्टि हिजो अस्ति भर्खर सोलिङ गरेर केही कामहरू भइराखेका थिए, फेरि त्यो सोलिङलाई भत्काएर रेलिङ लगाएको, माथि पारेर त्यो रेलिङ लगाएको अर्थै नहुने गरी बाटोहरू लगाइएको छ। अब यो हामीभन्दा विज्ञ त प्राविधिक हुनुहुन्छ त्यहाँ, हामीभन्दा विज्ञ धेरै मान्छेहरू हुनुहुन्छ त्यहाँ, तर यस्तो योजनामा एउटै ठाउँमा लाखौँ करोडौँ खर्च गर्ने भत्काउने क्रम नहोस्, किनभने राज्यको सम्पत्ति यसरी दुरुपयोग भयो भने यो विकास हुँदैन। विकास भनेको त सामाजिक परिवर्तन हुनु पर्यो, हैन, आर्थिक परिवर्तन हुन पर्यो र विभिन्न भौतिक संरचनाका कुराहरू निर्माण हुन पर्यो। यस कुरामा सूक्ष्म अध्ययन गरेर लगानी भयो भने त्यो एउटा जिल्लाको गरिमा हो। म यही अनुरोध गरेँ। र अब यो अहिले खुल्ला मैदानको रूपमा अत्यन्तै आवश्यक भएकै हुनाले यो आवश्यकता छ। अब फेरि पनि चाहिँ यो अब अख्तियारमा यो दलकै एउटा चाहिँ नि टिम जाने हो या चाहिँ जिल्ला प्रशासनमा जाने हो या हाम्रो नगर प्रमुखज्यूहरू अब नगर सरकारले नै गर्दा यो सकिन्छ, यो तदारुकताका साथ गर्न आवश्यक छ। र मेरो भनाइ यति नै हो। धन्यवाद।
धन्यवाद।